घुसो दिँदैछु।
के को काट्न पर्खिनु पर्छ लैकाले त सबै
आबा गोटे गोरु गोरु भगवान अन ओए हाम्रै
होइ चाहिँ सब
हामी चाहिँ ऊ त्यो बिरै त्यो डाँडा छ आएर के हो पसिना त आएकै हो र चिलिक्क तल्के त तल्के त आज के हो। So hey guys, welcome back to my new video. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु।
हतै गर्दा त हजुरले म गरम जति भयङ्कर छ कि अहिले
अहिले चाहिँ हामी दाउरा लिन जाँदैछौँ जङ्गलतिर ट्याक्क पारेर। यहाँ धेरै छन् मान्छेहरू, मम्मी, यो भाउजू, तलतिर बहिनी, ट्याक्क लाएर अहिले चाहिँ जाँदै हो। घाम चाहिँ बुढो बुढो लागिरहेको छ त्यहाँ। के अन्त अब जानै पऱ्यो है। साह्रै आनन्दको के गर्ने हिजोतिर चाहिँ धरो वन फुकाएर रहेछ होइन, अनि वन फुकेको कारणले चाहिँ प्रायः सब गाउँको मान्छे चाहिँ दाउरा काट्न जान्छन् जङ्गलतिर। अनि त्यही भएर हामी पनि जाँदैछौँ दाउरा लिन, काट्न।
काठमाडौँको दाउरा पाइनन् पनि
धेरै टाढा जानुपर्छ यार, कति 25-26 मिनट जति लाग्छ काट्न पऱ्यो, त्यसपछि फेरि लिन जान चाहिँ त्यति लाग्छ भने लिएर आउन झन् कति टाइम लाग्ला बुझ्नुहोस्।
त्यसरी कतिको सानो खोलाउनु लुगा
टाउको दुखेछ यार,
उता खुल्दो उता खुवामा
दामी देखेको कस्तो तल्केको यार।
तिमीले कान्छासित त ओलो लुगा हो
मम्मी पहिला पहिला हामीले यहाँ हरियो गर्थ्यौँ नि बारी नि, यहाँका हामीले कोरो रोप्थ्यौँ भन।
फेरि जाऊ गरेको त के चौसेन होना त यहाँ बहिनी नि
मलाई याद छ यार, मान्छेले पत्ता नन् कि यो दारामा यस्तो गरेको भनेर फेरि कोही कोही मान्छेले।
गरम त के गरम त्यही भएर बाले चलाउने त्यस्तो गरी
साँच्ची हो कि साँच्ची हो। धरो भिड छ।
हजुरभन्दा पछि खोलेको च्यानल मेरो कति सब्सक्राइब आइसकेको
के युट्युब परे अब तपाईँ अब अलि बढिया मान्छे, हामी अलि
भन्दा कताबाट युट्युब ओपन हुन्छ भन्ने पनि थाहा छैन मान्छे, कताबाट युट्युब ओपन हुन्छ भन्ने पनि थाहा छैन।
म खोलिदिउँ र
खोल्दैन न, यसो रजिस्टर गरौँला 1000 पुग्यो भने।
अनि यस्तै।
हुन्छ
ओहो
भनेको धेरै मिसे पछि मोटा यता मुडौला तल
उफ लास्टै गर्मी यार। कति बेला जङ्गलमा पुग्ने, कति बेला काट्ने, कति बेला हाल्ने, कति बेला आउने हो के भन्ने, दिमाग खराब, दिमाग खराब।
नराम्रा धन्य दिदीले
के भएर त्यसो यार भिड छ, ढुङ्गी बोकेर हिँडिरहेको कि म, टाउको दुखिरहेको छ त पनि। ए दाउरा लैजाउँ,
हजुरको ठुला हो पानी
पानी हान्नु रहेछ नि। दाउरा राखेको छन्।
मन पानी खान्छु।
मामामा यहाँबाट त खतरा देखिने रहेछ यार। हामी चाहिँ ऊ त्यो बिरै त्यो डाँडा छ आएर यो बाटो आउनुपर्छ है। खोला सरेर बगिरहेको छ आमा। यहाँबाट चाहिँ अक्खा देखिन्छ कि दामी। गाउँघरमा चाहिँ यो दाउरा नकाटी नहुने अब अवस्था भएर मात्र होइन के बर्खाभरि बालेर सिद्धियो दाउरा भन्ने कुरा आयो। अब फेरि दाउरा ट्याक्क लाएर बोक्न पर्ने अवस्था आयो यहाँ। पहिला काफलको रुख थियो यार, कता हो? हामी भारी बिसान्छौँ गाइज। ट्याक्कै यहाँ रुखले चढेर छेल पऱ्यो नि त, अनि त्यही गर्दाखेरि यस्तो अचम्म लाउँछ।
आऊ माथि बुहारी।
अब चाहिँ दौड लाग्नुपर्ने हुन्छ। यस्तो घुनाका जङ्गलमा आइयो भरे यस्तो माखा घुमे।
बाटोले मसिना झिन्जा काट्दैन झन् झिन्जा मैले चुला काटेको
अँ त्यही कुयाको छमेलको धान्दा होला काटेछ झिर साह्रो जिन्जा के को
कस्तो गरेर झिरो परेको
साह्रो जिन्जाको बुर्र जाऊ
सो अब चाहिँ हाम्रो यहाँ भारी हाल्ने कार्यक्रम भइरहेको दौडो। अनि एकछिनपछि अब भारी सारी हालेर घरतिर जाने हो। घरतिर कुनाका जङ्गलमा आइयो के अरे।
गइरह
के गर्ने अब, आउनै पर्यो।
बल्ल बल्ल उठिरहेको छु भन्।
हो। यो भनेको टिका सबै काट्ने हो अहिले चाहिँ, सबै काटी त्यहाँ एउटा आउनु लाग्यो।
किन किन हो, म त सबै हाल्छु के अरे।
त्यो उठिरहेको
तपाईँले के सोचेको मलाई?
के सक्लास् कि
बलियो
हाल हाल के को हालको?
के को लगु गरौँ।
ओहो म त खतरा बोट देखाइदिउँ क्या हो।
अँ खतरा बोक्दा गर्दा होला यस्तो गर्नु दाउ बहिनीबाट यस्तै गरौँ बोक्दा काँचो त होइन कि सुकेको वन चिसो वन बेच्न पानी आउँछ त्यो रुजाको वन बनै रुजाको त यस्ता यस्तो
काँचो हो र? कस्तो पानी आएको बेला फेरि वन फुका होला कि। हाम्रो गाउँको मान्छेहरू खतरा खतरा खान् कि, अचम्म लाउने। भाउजूले भारी हाल्छौँ भयो।
हालेछ र कता
ल जम्को के हो र झन्
सजे त हल्लास कि मन त नि एउटा सजे त हाल्छस् मन त
परन्न मिजत्रो खै त्यो नि टक्क जाने अब।
नामको ठिक्क गर यो नामको गोठो छैन झट झट गरेन हिँड्नेस् यस्तो गरेछ त छिन्न र सुबुक छुबुक छुबुक हिँड है च्वाट्ट छिन्ने बाबा।
ल ल
अब यस्तो गरेछ
छिनन्न कति बल्ली खचो न।
यस्तो गर्दा नि डोप्रा नि यो पातालाई यस्तो गर्दा नि नत्र यो ठुलो त कट कट खान्छ त। अब म यो चाहिँ एक बार यहाँ मुरै सकिन्न थक एउटा त परानै फुत्काइदिनु मर्छु भने सकिन्न
सकिन्छ ल मैले बाटा
सक्छौ त ल सातम त म
यताबाट आयो चर्को
अँ त पछाडि टमक्कै हाल्दै अगाडि
सकिन्न। ओइ हद्दाउरा के भयो त रखे त।
कौन
अब यो बिसान ठाउँमा देन नै त के भयो त यो
के हुन्न क्या त, यस्तो त्यस्तै त हुन्छ के रे। को आयो वन मान्छे उता त ओहो हालेर हान्नु
मामा होइन कि वन मान्छेलाई मामालाई
हाम्रो सिरम थाने मामाले।
के रो फोन तँलाई फोन भन्ला न बल्ल मामाले बल्ल वन मान्छे हो
यस ट्याक्क यहाँ दाउरा जग्गा यहाँ राख्नुपर्छ, फेरि बाँच्यो भने खत्तम हुन्छ भयो खै।
सबै त
ल म त अब बोक्छु। हेर्नुहोस् गाइस, सबै त्यो भारी अब बोकेर जानुपर्ने छ।
दाइले त बडा कताउ नहोस् न
भएको कति गराउने हो र? हाल्ने हालौँ के अरे अझै यो भनेपछि दब्छ क्या यार।
यहाँ टङरङ्ग देख्छु क्या घिन लाउनु
ल त्यतिर हालौँ क्या, यो नभई नहुने हो नि त फेरि।
भात चिन्छ क्या अहिले
भाँचिन्न यो भाँचिस्
तल खोक्रो भएछ क्या यहाँ घिन लाग्ने देखिरहेको र अहिले घिन अलि अलि भइन्छ।
कहाँ
भाउजूको अहिले दुई भारी छ नि भाउजू।
हो
बुहारी तिमीहरू कान्छा आऊ म जान्छु है तल जग्गामा
के को फकमा मन जान्छु के रे?
नहाल्क तँ नहाल्को म लग्ने हेर्नु त म तँलाई धौ होला कि नि
किन के हो न, के को दाउ र?
गुरुङ छ कान्छीलाई त्यस्तै गुरुङ बोकेको
म यति ट्याक्क अब सर जसरी घर पुऱ्याउने त हो के अरे। जति लगेन न जसरी मिलाए नि नमिलाए नि घर लगे भयो, जसरी नि बाल्ने नै हो। ओए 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 अन्त खला चाहिँ कतै
यो आँखीतिर नि
मिजाज हालेको अब
त्यस्तो हो र अलि लामो रानी होला के अरे, छोटो भयो, छोटो भएको खै यस्तो रानी यता छ सफा, यति छ
लामो छैन र के हो र झन् पसिना पसिना होला यार।
हो यस्तो छट्की होला नि हौ कस्तो त्यसको धान बल्ल लामो हुन्छ। खै धान लोग्ने किन राखिदिने अर्कालाई।
त्यो काँचो त यहीँ पनि राख्यो हुन्छ, पछि अरू आउने बेला लग्यो हुन्छ।
बो दुईवटा
फोन आयो, चुरु चुङ चुङ चुरु चुङ।
दुईवटा छन् क्या बोकी जानु हो दाउराले
मलाई पनि फोन आयो।
त्यो काम पाल्नु भएको थियो। हेलो
यति लामो भयो नि त दाउरा।
अँ होइन नानी, यहाँ दाउरा लिन आएको आमा छोरा
कस्तो देखियो गाइज?
बाघ मार्छ अन्त
अब चाहिँ घटी जान लागेको, भारी सारी हालिदिनु भयो मम्मीले है, च्यात्त पारेर च्याट्ट पारेर।
बोलाएको को भाउजूलाई नि अन्त आछन् के अरे फेरि यिनले
तपाईँ त तरुण हुनुहुन्छ के अरे, हाम्रो मम्मी त बुढी भइसक्नुभयो,
तपाईँ बुढो हुनुभयो होला है।
भाउजू त खत्तम भइछ भाइ।
भाउजूले दुईवटा काटेको के अरे, हाम्रो एक्लै काटेको भोलि सकियो।
दुईटाले काटेको यति काटिदिएको नि
ल ल मम्मी घुसो दिन त्यसो।
के को काट्न पर्खिनु पऱ्यो लैकाले त सधैँ
आबा गोटे गरौँ भगवान् न ओए हाम्रै थट राम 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 हट
होइ चाहिँ सकन नाच्छ डल्ले होइ चाहिँ झिको नानी झिक खै खै दाउरा एक जोते भएको छ खै खै कस्तो
लास्टै गरौँ है, कतातिर हाल्दै धेरै यस्तो त म त
अहिले नानी। अँ बोको अब हिँड्नु ल ल भयो कि।
कसै नभएको दाउरा बोकेर चाहिँ
अँ दाउरा गुरुङ छकाली यी सकन नासै कान्छा नाम्लो मिला झ्वात्त भएर बा नाम्लो छिन्छ बाबु सन्चै जाए
ल भयो। ल गाइज म चाहिँ गएँ, ल आने भाउजू,
सन्चै
ल गएँ मम्मी।
सन्चै त्यो काने जा त्यहाँ कान्छा माला भेटा
मोबाइल पो कहाँ राख्ने भन्ने कुरा हो।
मोबाइल लु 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 उ गर अब ले म हालिदिन्छु यहाँ
भयो पार न, म गोजी नभए नि समात्छ हातमा।
नाम्लो छिर्नु भने झट्टै झट्टै गर्नु हामीलाई।
ल गाइज म चाहिँ घरतिर लाग्दिएँ। अह मुन्टो भाँचेला चाहिँ भयो यार।
नाम्लो नबस्नु।
ल गाइज अब अलि उता गएर भेटौँला है। लास्ट गाह्रो, कहिले बिसाउने ठाउँ आला र भन्ने भएको थियो, टक्कै बिसाउने ठाउँमा आइयो है। आएन मन त लास्टै खायो। आयो ओइ धन्नै खसेको यार, कहाँ राख्थ्यौँ म फेरि क्यामेरा राख्ने ठाउँ जहाँ पनि भेटिहाल्छु कि। अनि लास्ट मन त दुख्यो यार। दाउरा नरिने यार चौखारी थत त जाऊ यार, कमसेकम यस्तो गरौँ भारीमा त आनन्दले राख्न पाइयोस् न। धेरै त होइन, अलिअलि हो, तर नाटक गरेको कि तपाईँहरूलाई। ए लास्ट कपाल दुख्यो यार साँच्ची यार। कहाँ गाउनु यो दारा बात नि अझै अर्को दारामा हो कि, कसम यार नथातिर भन्नुभयो तपाईँहरूलाई। त्यो दारामा गएर लिएर आएको कि। दाउरा फेरि गरुङ्गो रहेछ है, अलिक अस्ति हिजोसम्म पानी पऱ्यो, त्यो गर्दाखेरि त पुरै त्यो काँच त्यो के भिजेर के काँचो जस्तै बनाइदियो कि पुरै गरुङ्गै गरुङ्गो। ओहो परै भयो त शीतल भयो नि हुने नि यार। कस्तो घाम लाग्यो फेरि, घाम लाग्यो नि सुख छैन मान्छेलाई, पानी आयो नि सुख छैन मान्छेको जात के हो के हो यार।
गर्मी भयो भने गर्मी भयो, जाडो भयो भने जाडो भयो है, त्यस्तै हो। सो आराम गरेँ। मलाई चाहिँ यो नबिसाइ हुन्न क्या यो चौफारीमा चाहिँ होइन, आनन्द लाग्छ कि मलाई, मस्त भ्यू हेर्न पाइन्छ। मैले भनिरहेको छु होइन भिडियोमा नि, तपाईँहरूले यदि हेर्नुहुन्छ भने थाहा होला तपाईँहरूलाई नि। तर यहाँ आउनु मान्छेले फोहोर फालेछ यार, खाजासाजा खाने, यसरी त गर्नु भएन नि। लास्ट टाउको दुख्यो। टाइम अहिले 3:05 भएको छ, तर कति 1:30 बजीतिर गएको ठिकै हो, ठिकै टाइममा आइयो। मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ, मम्मी बहिनी। अरूले जुत्ता देखाउँछन्, हामीले चप्पल देखाइदिउँ न। यो हो यसरी चलाउनु पनि भएन यार। यो चाहिँ दाउरा र घाँस बोक्ने मान्छेहरूलाई मात्र थाहा हुन्छ है कस्तो हुन्छ भन्ने कुरा। अन्त बाहिरबाट फेरि जज नगर्ने, जा अब त्यति दाउरा लिएर नि यार भन्नु होला फेरि होइन। त्यो चाहिँ गर्ने मान्छेलाई मात्र थाहा हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा। ठिकै छ। आमामामा, यत्रो अनि दाउरा त, त्यत्रो दाउराले त अनि परान खाइदिन्छ त, अनि यहाँभित्र उस छ कि फेरि है। कस्तो चाहिँ यो हालेर निचतिर ओरेर जान्छु, धेरै पनि बस्नुहुन्न कि फेरि। त्यहाँबाट त मस्तले गाउँ सर। बल्ल बल्ल आइयो है गोठतिर। अनि यहाँ चाहिँ बिसाइरहेको छु मैले भारी। सो अब चाहिँ यसलाई चाहिँ यहाँनिर फ्याँकिदिन्छु म। अन्त पसिना हे बा, के हो पसिना त आएकै हो र, चिलिक्क तल्के त तल्के त आज के हो। गाइस अब चाहिँ घरतिर चलेको। सो आजको भिडियो चाहिँ यति नै। सो तपाईँलाई चाहिँ के कस्तो लाग्यो, अब जे जस्तो लागे पनि अन्तिमसम्म हेरेकोमा चाहिँ धन्यवाद है। त्यस्तो इन्ट्रेस्टिङ भिडियो चाहिँ अब बनाउन सकिएन होइन, त्यस्तै अब गाउँघरमा जे छ त्यही देखाउने हो म त, जे गरिन्छ आफूले अब त्यही हो। सो आजको भिडियो चाहिँ यति नै। सो बाई बाई गाइस, फेरि अर्को भिडियोमा भेटौँ ल। See you tomorrow.